ल बदामहरू पनि देख्नुहुन्छ तपाईँलाई साइडमा, किमा देख्नुहुन्छ तपाईँलाई यतापट्टि भित्र। भोजपुरकै अझ पनि
हातमा पनि भोजपुरको मान्छे।
कसरी केजीको भोजपुर? यो बन्दा गयो, यो के गयो? मोमो, मोमो जाँदैछ।
भाइ मोमो जाँदैछ।
यसलाई पनि पहिले फ्राई गरेर राखेको मोमो।
भेज, पुरै भेज
पुरै भेज, मासुमा केही छैन, ननभेज केही छैन।
मुका।
मुक्का कुन खोलाको यो?
यो।
मेची खोलाको मुक्का माछा। सबै इन्डियाको यो? सबै इन्डियन सब्जी हो यो? इन्डियाको है, सबै सब्जीहरू इन्डियाको आउँदो रहेछ। घोगी पनि तपाईँहरूले देख्नुहुन्छ यहाँनिर इन्डियाको घोगी। कतिवटा काट्यो आज?
40वटा दाजु।
40वटा। आम्मामा, 40। उता पनि काट्छ होइन? यो चाहिँ निङ्ग्रो राख्नु भएको रहेछ दिदीले। यो कताको निङ्ग्रो दिदी हो?
यो भर्खर डुबाको।
हेलो साथीहरू, सेवारो नमस्कार, गुड आफ्टरनुन। र सधैँ चाहिँ किसान, व्यापार, व्यवसायी साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू आएको छु हाट बजार घुम्ने क्रममा झापा जिल्लाको अन्तिम बोर्डर, नेपालकै पूर्वको नेपालको अन्तिम बोर्डर भद्रपुर हाट बजार एक्सप्लोर गर्नका लागि साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको शनिबार र बुधबार लाग्छ भने आज चाहिँ भने शनिबारको साँझको 4 बजिसकेको छ भने अब चाहिँ भने पुरै भद्रपुर हाट बजार चाहिँ एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउने छु भने साथीहरू। र यो बजार आउने लोकेसन भन्नुपर्छ तपाईँहरू ठ्याक्कै हाम्रो बिर्तामोडबाट ठ्याक्कै दक्षिणतर्फको बाटो चाहिँ सिधै तपाईँहरू इन्डियाको गलगलिया जाने रोड सिधै आउनु भएपछि तपाईँहरू यो बजार आइपुग्न सक्नुहुन्छ भने अहिले चाहिँ भने ठ्याक्कै रहेको छु म यो नेपाल इन्डिया बोर्डरको मेची पुलमा भने देख्नुहुन्छ तपाईँहरूले मेची पुलमा यति धेरै भिड छ साथीहरू। यो गलगलिया बजार गएर आउनेको भिड छ। यता तपाईँहरूको हाम्रो नेपालको भद्रपुर बजारभन्दा नै भिड चाहिँ गलगलिया बजारमा हुने गर्दछ भने प्रायः जसो नेपालीहरू चाहिँ पुरै सपिङ गर्न चाहिँ गलगलिया बजार नै जाने भएकोले आज यतापट्टि तपाईँहरूले भद्रपुर बजार चाहिँ ठिकठाकै भिडभाड देख्न सक्नुहुन्छ भने विशेष गरी चाहिँ गलगलिया बजार नै यहाँको नेपालीहरू चाहिँ सपिङ गर्न जाने भएकोले अब चाहिँ भने भद्रपुर हाट बजार चाहिँ एक्सप्लोर गर्नेछु के कस्तो छ यहाँको सब्जी मन्डी, भेजिटेबल्स मार्केट, फिस मार्केटहरू, मिट मार्केटहरू पुरै एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउनेछु भने साथीहरू भिडियोलाई हेर्दै गर्नुला। भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। फाइनल्ली साथीहरू देख्नुहुन्छ तपाईँहरूले भद्रपुर हाट बजार चाहिँ म आइसकेको छु। भद्रपुरको मेन बजार चाहिँ यो रहेको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ यो। र यहाँबाट ठ्याक्कै तपाईँहरू चाहिँ यहाँको हाट बजार एक्सप्लोर गर्न सक्नुहुन्छ। अब म भद्रपुर हाट बजार चाहिँ एक्सप्लोर गर्नेछु भने देख्नुहुन्छ यहाँ आन्टीले मकै राख्नु भएको रहेछ यसरी। कसरी आन्टी यो पोलेको मकै?
50 रुपियाँ।
50 रुपियाँ गोटा? 40मा लानु भन्दैन। यो चाहिँ कसरी काँचो चाहिँ?
काँचो 100को 3वटा, 200को 7।
ए यो चाहिँ 50 रुपियाँ पोलेको चाहिँ। आहा, 50 रुपियाँ गोटा रहेछ पोलेको मकै चाहिँ। ल महँगो पो रहेछ त भद्रपुर बजारमा त पोलेको मकै त। यहाँबाट चाहिँ तपाईँहरू यहाँको हाट बजार एक्सप्लोर गर्न सक्नुहुन्छ शनिबार र बुधबारको दिन। ल अब यहाँबाट तपाईँहरूले यहाँको सब्जी मन्डी एक्सप्लोर गर्न सक्नुहुन्छ। फर्स्टमा साथीहरू यहाँको सब्जी मन्डी एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउन चाहिँ के कस्तो हुन्छ, सब्जीहरूको मूल्यहरू के कस्तो छ बुझ्नेछु भने त्यसपछि तपाईँहरूलाई अरू अरू कुराहरू देखाउन चाहिँ भने देख्नुहुन्छ यतापट्टि यसरी इस्कुसहरू राख्नु भएको रहेछ। कसरी छ इस्कुस भाइ?
इस्कुस 40 रुपियाँ किलो।
40 रुपियाँ केजी। कताको हो यो? कताको इस्कुस हो? इलामे। ल इन्डिया इलामे इस्कुस पनि तपाईँहरूले देख्नुहुन्छ यहाँनिर भद्रपुर बजारमा चाहिँ हाम्रो इन्डिया नेपालको बोर्डर, यहाँबाट चाहिँ इन्डिया नजिकै पर्छ साथीहरू। इन्डियाको बजारबाट चाहिँ यहाँनिर अब चिनी तेलहरू चाहिँ इन्डियाको बजारतिर किन्न जान्छ भने सागसब्जीहरू लोकल सब्जीहरू चाहिँ तपाईँहरूले देख्नुहुन्छ यसरी यहाँनिर। यो पालुङ्गो साग कसरी आन्टी यो? 25 रुपियाँ पावा पालुङ्गो साग। आहा, कति राम्रो। आज यतापट्टि देख्नु चाइनिज साग राख्नुभयो। यो चाहिँ कसरी दिदी? यो चाहिँ कसरी हो? हजुर 30 रुपियाँ पावा। ए उताको चाहिँ कुन हो? केसरी। केसरी चाहिँ कसरी हो? 30 रुपियाँ पावा नै हो। आहा, आफै फलाउनु भएको यो? आहा, आफै फलाएर यहाँ टक्क यसरी लोकल सब्जीहरू चाहिँ तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ भने यतापट्टि पुरै तपाईँहरूले किरानाको खाद्यान्न आइटमहरू देख्नुहुन्छ। यो यतापट्टि चाहिँ तपाईँहरूले भेजिटेबल्स मार्केट देख्नुहुन्छ भने भद्रपुर बजारको म चाहिँ यहाँको फर्स्टमा भेजिटेबल्स मार्केट एक्सप्लोर गर्ने चाहिँ त्यसपछि तपाईँहरूलाई यताको साइड लाने चाहिँ साथीहरू देख्नुहुन्छ यहाँनिर पुरै भेजिटेबल्सहरू यतातिर यो के कस्तो छ त मूल्यहरू। प्याज चाहिँ एकदमै सस्तो होला यो बजारमा तपाईँहरूले देख्नुहुन्छ। कसरी दिदी प्याज?
प्याज 1 किलो 50 रुपियाँ, टमाटर 1 किलो 80 रुपियाँ,
50 रुपियाँ किलो नै रहेको छ। टमाटर
टमाटर 1 किलो 80 रुपियाँ,
1 किलो 80 रुपियाँ
पौवाको 30 रुपियाँ, आधी किलो 50, 1 किलो 80 टमाटर।
टमाटर। यो चाहिँ कसरी नयाँ आलु चाहिँ?
नयाँ आलु 1 किलोको 40, 2 किलो 70, 3 किलो 100।
3 किलो 100। ल हजुर भिडियो गरेको नि हाम्रो बजारको। यता पनि देख्नुहुन्छ यो पुरै ताजा ताजा सब्जीहरू देख्नुहुन्छ यहाँनिर।
बन्दा काउली कसरी दाइ? बन्दा 60 रुपियाँ किलो बन्दा है। सुठिनी पनि देख्नुहुन्छ एकदमै मसिनो साइजको, ताजा ताजा रहेछ। कति सुठुनी? 70 रुपियाँ किलो रहेको छ सुठुनी। मुलाहरू देख्नुहुन्छ, गाजर देख्नुहुन्छ तपाईँले यहाँ। यो चाहिँ कसरी हो गाजर चाहिँ? हजुर, 1 किलो 80 गाजर, ताजा ताजा गाजर। पर परसम्म तपाईँहरूले देख्नुहुन्छ भिडभाड यहाँको भेजिटेबल्स मार्केटको। ल अब यहाँ पुरै एक्सप्लोर गराउने छ तपाईँलाई। फर्स्टमा भेजिटेबल्स मार्केट माघे सङ्क्रान्ति आउँदैछ, देख्नुहुन्छ तपाईँहरूले तरुलहरू यतातिर, सिमलीहरू। यो सिमली कसरी भाइ? 40 रुपियाँ किलो सिमली, सस्तो रहेछ सिमली चाहिँ। ल अहिले चाहिँ घटेछ मूल्य सिमलीको, 50 रुपियाँ केजी थियो अस्तितिर। यतापट्टि देख्नुहुन्छ लोकल सब्जीहरू, फर्सीहरू तपाईँहरूले यहाँनिर। यो चाहिँ फर्सी कसरी दाइ? फर्सी किलो 80 रुपियाँ है।
किलोको 80 रुपियाँ चाहिँ।
आहा, नेपाली कि इन्डियन?
नेपाली हो, इन्डियन
नेपाली हो यो, पुरै नेपाली हो सबै सब्जीहरू।
बियर का छोड दिन्छ सबै के छ हरियाली
हजुर, सबै नेपाली।
कागती चाहिँ कताको हो?
नै कुछ खराब
कता पारीको हो, अब इन्डिया हो, नेपाली।
कताको? ए कागती चाहिँ कताको?
नेपाल पारको हो, पारीको इन्डियाको,
पहाडको? ए पहाडी इन्डियाको। कागती चाहिँ इन्डियाको आयो है।
कागज इन्डियाको आयो होला फोटो लिइरहेको
इन्डिया। धनियाँ चाहिँ कताको? नेपालको इन्डिया?
इन्डिया हो, सबै इन्डियाको।
सबै इन्डियाको यो?
सबै इन्डिया।
सबै इन्डियन सब्जी हो यो?
आधा किलो 50।
ए हो अङ्कल,
के गर्नु त अब त्यही हो।
नेपालमा छैन सब्जी?
हजुर छ नि, सबै छ नि, तर इन्डियाबाट महँगो नै पर्छ, उपाय छैन।
नेपालमा सब्जी छैन। अनि इन्डिया सस्तो पायो यदि तपाईँले ल्याउँदा, इन्डिया नजिक भएकोले।
सस्तो
इन्डिया कति टाढा छ अङ्कल यहाँबाट?
खै मलाई पनि थाहा भएन, नजिकै छ।
तपाईँलाई पनि थाहा छैन? यहीँ नजिकै छ होइन? गलगलिया बजार यहीँ नजिकै छ होला। ठिकठाकै भिडभाड भएको छ भद्रपुर बजार चाहिँ। देख्नुहुन्छ यहाँनिर बैगुन, ठुलो ठुलो साइजको बैगुनहरू रहेछ। यो चाहिँ कसरी आन्टी? कसरी आन्टी हो? एहे यो चाहिँ एउटै हो दाम हो है? एउटै दाम रहेछ। देख्नुहुन्छ यतापट्टि चाहिँ मुठा मुठा साग। यो चाहिँ कसरी मुठा दिदी?
20 रुपियाँ।
सबै 20 रुपियाँ।
हजुर,
आहा, आफ्नै बारीको? आहा, देख्नुहुन्छ ताजा ताजा। नेपाल कि इन्डिया?
नेपालकै हो।
नेपालकै हो। कस्तो मजाले मिलाएर बाँध्नु भएको रहेछ मुठा। 20 रुपियाँ मुठा, सबै 20 रुपियाँ मुठा।
20 रुपियाँ।
कालो कालो रहेछ नि साग त। आहा, यो मिठो हुन्छ होला कालो साग।
यो अर्कै जात हो।
सबै 20 रुपियाँ मुठा यिनीहरू सबै।
सबै।
धनियाँ 10। आफैले फलाउनु भएको सबै हो? आमा, यो चाहिँ कसरी छ यो?
100 रुपियाँ किलो।
100 रुपियाँ किलो कोसा चाहिँ। आमा, कति धेरै फलाउनु भएको अनि बैगुनहरू देख्न चाहिँ थरी थरीको यहाँ। एउटै रेट हो यो? कसरी? 120 रुपियाँ। यहाँ देख्नुहुन्छ यो काँचो कोला। यो चाहिँ कुन कोला हो दिदी? कुन सब्जी खाने है? कसरी यो चाहिँ? 10 रुपियाँ गोटाको देख्नुहुन्छ काँचो कोला सब्जी खाने। यस्तो हरियो हरियो सब्जीहरू। ल यता देख्नुहुन्छ बन्दा यति धेरै फलिसकेछ। आमामामा, कसरी त बन्दा? 50 रुपियाँ किलो। आहा, सस्तो छ है। आहा, ताजा आइटम। यहाँ देख्नुहुन्छ रातो मुला। यो चाहिँ के हो फेरि? भन्डा गोबी, भन्डा गोबी, गान्टे गोबी। कसरी हो? 100 रुपियाँ किलो। आहा, यो रातो मुला? रातो मुला 40 रुपियाँ किलो। सेतो चाहिँ? सेतो 30। रातो महँगो हो? रातो चाहिँ महँगो रहेछ ल सेतो भन्दा चाहिँ। ल अब यहाँदेखि चाहिँ थोरै अगाडि जानु पऱ्यो। लोकल सब्जीहरू तपाईँले एकदमै धेरै पाउनुहुन्छ। त्यतापट्टि देख्नुहुन्छ ब्रोकाउली। यो चाहिँ कसरी आन्टी?
यो 120 रुपियाँ किलो।
त्यो चाहिँ सेतो चाहिँ? यो चाहिँ कसरी सेतो?
यो 80 रुपियाँ किलो।
80 रुपियाँ किलो। यो चाहिँ 120 रुपियाँ किलो।
यो 120 रुपियाँ।
एकदमै धेरै महँगो छ ब्रोको।
दिन्न त 110 रुपियाँ दिनु लोकल।
110मा दिनुहुन्छ है। आफै फलाउनु भएको?
त्यो नि गाउँबाट खरिद।
ए किनेर ल्याउनुहुन्छ? ए गाउँकै हो है यो? आहा, ल यहाँको गाउँको लोकल सब्जीहरू तपाईँलाई देख्नुहुन्छ फेरि।
55 टका दिन, 60 टका आउँछ, 55 टका।
पुरै सागको डुकु, यसरी रायो सागको डुकु पनि फलिसकेछ। कसरी आन्टी डुकु चाहिँ? केजी? मुठा? ए 40 रुपियाँ मुठा देख्नुहुन्छ तपाईँलाई यहाँ। यसरी मुठा मुठा बनाएर राख्नु भएको छ ल भद्रपुर बजारमा। यसरी आलु नै आलु रहेछ। कसरी दिनुभयो दाइ आलु? रातो सेतो?
30, 35।
रातो चाहिँ महँगो कि सेतो महँगो? रातो महँगो कि सेतो? सेतो महँगो 35। सेतो चाहिँ 35 रुपियाँ केजी रहेछ है। रातो सेतो आलुहरू तपाईँहरूले यहाँनिर ल यसरी देख्नुहुन्छ। यहाँनिर बजार चाहिँ यसरी लागेको छ 4 बजेको समयमा तपाईँहरूले देख्नुहुन्छ। यहाँनिर इस्कुसहरू यसरी पहाडे इस्कुसहरू तपाईँहरूले देख्नुहुन्छ। यहाँको देख्नुहुन्छ। यतापट्टि पनि तपाईँहरूले यो माथिल्लो साइड पनि पुरै भेजिटेबल्स मार्केट लागेको छ। त्यहाँसम्म तपाईँहरूलाई म एक्सप्लोर गराउनेछु। ठिकठाकै भिडभाड रहेको छ यतिखेर।
यो बजार अरू बेला यतिकै भिड हो?
यत्तिकै भिड हो हजुर, एकदम राम्रो भिड हुन्छ, सधैँ भिड हुन्छ, तर बुधबार अलिक कम हुन्छ।
अरू बेला योभन्दा भिड हुँदैन? बुधबार चाहिँ अलिक कम हुन्छ है, बुधबार चाहिँ अलिकति कम हुन्छ। देख्नुहुन्छ आलु यसरी धोएर ल्याउनु भएको रहेछ है। कसरी दिनुभयो?
आलु 40 50।
आफै फलाउनु भएको?
आफू।
कुन ठाउँको?
यो यताको नेपालको, यो नगरपालिकाको अगाडि।
कुन ठाउँ? ए नगरपालिका अगाडि आफै फलाएर देख्नुहुन्छ ताजा ताजा आलु। यहाँ देख्नुहुन्छ फर्सी, यो पनि यतैको फर्सी हो लोकल आन्टी?
होइन, यो आसामे फर्सी।
कताको? आसामै भनेको कताबाट आयो त?
आसाम अनि यता आइहाल्छ नि पारीबाट।
ए पारीबाट, इन्डियाबाट आयो फर्सी। कसरी दिनुभएको छ?
यो 80 रुपियाँ केजी।
80 रुपियाँ केजी इन्डियाको फर्सी, नेपालमा आयो नजिकै भएर है, इन्डिया नजिक भएर। यो चाहिँ कसरी दिनुभएको छ नरिवल?
100।
गोटाको? फर्सी देख्नुहुन्छ यसरी काटेर बेच्नु हुँदो रहेछ, इन्डियाको फर्सी भन्दै हुनुहुन्छ यहाँनिर। यतापट्टि देख्नुहुन्छ सुन्तला चाहिँ यता पहाडे सुन्तला नै होला। यो चाहिँ कसरी आन्टी सुन्तला? कताको हो यो? कुन पहाड?
अब के थाहा?
पहाडको मात्रै है, के थाहा कुन पहाड कुन पहाड। यहाँको चाहिँ कुन छ?
हजुर
देख्नुहुन्छ यसरी टमाटरहरू यतापट्टि। माघे सङ्क्रान्ति पनि आउँदैछ, यतापट्टि देख्नुहुन्छ पुरै कोला यहाँ अङ्कल राख्नुपर्छ। कसरी दिनुभयो कोला आन्टी अङ्कल?
60 रुपियाँ दर्जन।
60 रुपियाँ दर्जन। कुन ठाउँको कोला?
शान्तिनगरको
शान्तिनगरको कोला। कुन कोला?
चिनी चम्पा।
चिनी चम्पा, 60 रुपियाँ दर्जन। 60 रुपियाँको 12वटा आयो। हरियो सब्जी त कति छ यहाँनिर, यो लोकल उत्पादन हो, तपाईँहरूले प्रशस्तै मात्रामा भेट्नुहुन्छ यहाँनिर बजारमा चाहिँ। पारीबाट आउने भनेको चाहिँ फर्सीहरू पनि पारीबाट आउँदो रहेछ साथीहरू। देख्नुहुन्छ यिनीहरू चाहिँ यहीँको लोकल उत्पादन हो भने यहाँदेखि चाहिँ सिद्रा पुरै यसरी। कसरी दिदी सिद्रा?
100 रुपियाँ 100 ग्राम।
यो चाहिँ कुन सिद्रा हो यो?
यो पानामा, पानामा।
हजुर पाना माछा। ए यो चाहिँ पारीको कि नेपालकै हो?
नेपालमा के पाउनु,
नेपालमा केही पाउँदैन सबै।
मान्छे मात्रै धेरै छ, पैसा छ, कमाउनु जाने भने, नजाने भने भोक मरिन्छ।
ए सबै आउने चाहिँ पारीबाटै, पारीबाटै आयो सिद्राहरू चाहिँ तपाईँहरूले देख्नुहुन्छ यहाँनिर भन्दै हुनुहुन्छ आन्टीले। ल अब यहाँनिर अरू नयाँ नयाँ ताजा सब्जीहरू देख्यो भने तपाईँलाई देखाउन छु भने देख्नुहुन्छ यहाँनिर यसरी सिमली, अदुवाहरू, कोपीहरू। यहाँ देख्नुहुन्छ तरुल, तपाईँहरूले देख्नुहुन्छ माघे सङ्क्रान्ति आउँदैछ, अब सङ्क्रान्तिमा खाने तरुल कसरी अङ्कल यो? 100 रुपियाँ किलो। आफ्नै बारीको, आफै फलाउनु भएको? यो कति लामो फलाउनु भएछ त अनि यतिखेर? यसको ठुलो पोटी लाग्दैन अब? यसको दाना लाग्दैन? प्याज पातै खाने? कसरी हो?
100 रुपियाँ किलो, 30 रुपियाँ पावा।
100 रुपियाँ किलो, 30 रुपियाँ पावा। कुन ठाउँ फलेको यो?
यो तपाईँको पारी।
इन्डिया? ए इन्डियाबाट आउनुहुन्छ तपाईँ? इन्डियाकै हो? ल व्यापारीहरू उत्पादन पनि इन्डियाबाटै उत्पादन गरेको सामानहरू चाहिँ यहाँनिर नेपालमा आउँदो रहेछ साथीहरू। सब्जीहरू चाहिँ ल पुरै इन्डियन सब्जीहरू, इन्डियन मान्छेहरू नै भएर यहाँनिर नेपालको हाट बजारमा चाहिँ यसरी बेच्दो रहेछ भन्ने कुराहरू थाहा पाएँ। यता पनि देख्नुहुन्छ सब्जीको भण्डार यहाँनिर देख्नुहुन्छ यसरी। यो चाहिँ कसरी छ दाइ?
120।
यो नि पारीकै हो? सबै पारीको सामान हो यो? आफै फलाउनु भएको कि खरिद? ए आफै फलाएर पनि पारीको मान्छेले यहाँ बेच्दो रहेछ है। ए उता फलाएर यता ल्याएर बेच्दो रहेछ है। त्यसरी देख्नुहुन्छ यहाँनिर। ल यहाँ देख्नुहुन्छ घोगी राख्नु भएको रहेछ अङ्कलले यसरी पुरै यहाँनिर। आहा कसरी छ त यो घोगी?
150 रुपियाँ।
150 रुपियाँ केजी। महँगो पो रहेछ त घोगी त। कुन ठाउँको यो? कताको घोगी हो यो?
यो इन्डियाको।
हजुर इन्डियाको है। सबै सब्जीहरू इन्डियाको आउँदो रहेछ। घोगी पनि तपाईँहरूले देख्नुहुन्छ यहाँनिर इन्डियाको घोगी 150 रुपियाँ केजी। यिनीहरू चाहिँ नेपालकै हो? यो चाहिँ नेपालको सब्जी हो। ए यहाँ माथि पनि देख्नुहुन्छ तपाईँहरूले माछा चाहिँ तपाईँलाई म देखाउँछु यहाँनिर। यहाँ थोरै लोकल माछा यहाँ देख्नुहुन्छ यसरी। यहाँको माछा यसरी झिङ्गे माछा रहेछ यो चाहिँ।
अनि काटेर त यहाँ लागिहाल्छ नि, मैला लाग्छ यो।
आहा यो चाहिँ कसरी हो आन्टी झिङ्गे चाहिँ?
बनाउनु चुलेसनमा काट्ले भयो हो त्यो त।
यो चाहिँ कसरी झिङ्गे चाहिँ? झिङ्गे कसरी?
आधा किलो 350।
आधा किलोको 350 भने 700 रुपियाँ केजी।
आधा किलो
750 रुपियाँ केजी झिङ्गे माछा। सस्तो पो रहेछ त झिङ्गे माछा त। यो चाहिँ कुन माछा हो यो चाहिँ?
रिठा है, रिठा।
कुन हो? रिठा। यो चाहिँ कसरी रहेछ यो रिठा चाहिँ?
400।
400 रुपियाँ केजी।
ये केते भयो घुम्दै
केजीको 400 रिठा माछा तपाईँलाई देख्नुभयो यहाँनिर भद्रपुर बजारमा।
के जाने?
ल यो चाहिँ कुन माछा? सानो।
यो मुका माछा छ।
हजुर मुक्का कसरी?
हो, 100 टका पाव।
100 टका पावा मुक्का माछा।
हाँ हाँ, इंडिया कता थियो?
यो सानो खालको मुक्का माछा देख्नु तपाईँहरूले। कसरी हो? कसरी अङ्कल यो?
ये 100 टका पुगा।
100 टक्का पावा। अब सहर देख्नुहुन्छ उतापट्टि ठुलो। यो चाहिँ कसरी सहर चाहिँ? यो चाहिँ कसरी सहर? हजुर 500 रुपियाँ। सहर देख्नुहुन्छ ठुलो साइजको माछा, मसिनो साइजको पनि देख्नुहुन्छ तपाईँले यहाँनिर। यो कुन माछा भन्नु अङ्कल? सानो खालको मुक्का।
मुका।
कुन खोलाको यो?
यो
मेची खोलाको मुक्का माछा। कसरी भन्नुभयो?
400 रुपियाँ किलो।
400 रुपियाँ किलो। यसलाई केलाउनु पर्छ?
केलाउनै पर्छ हजुर।
केलाउनु पर्छ, झ्याउ हुन्छ नि त केलाउनु त फेरि है। बजार चाहिँ यहाँ देख्नुहुन्छ चिकन पुरै। कसरी छ चिकन?
हजुर 400।
कसरी छ चिकन? 400 रुपियाँ केजी है। यताबाट देख्नुहुन्छ चिकनको भण्डार तपाईँहरूलाई यहाँनिर। यसरी बनाइदिएछ चिकन। मिल्छ भिडियो गर्न? ल कतिवटा काट्यो आज?
40वटा दाजु।
40वटा। आम्मामा 40। उता पनि काट्छ होइन? उता बस बजारतिर पनि काट्छ। भाइले यहाँ बोक्दैछ यसरी। बोकिदेऊ त भाइ एउटा। देख्नुहुन्छ भाइले बोकेर यसरी हिँड्दै यहाँनिर। ल चिकन ड्याङ्क ड्याङ्क। यो चाहिँ के को लागि? किमा?
यो किमा मोमो
मोमोको किमा है। किमा बनाएको चाहिँ कति हो?
Free charge.
Free? फ्रीमा किमा पनि बन्ने हो। यो मस्याम चाहिँ कसरी हो?
200 रुपियाँ किलो।
200 रुपियाँ किलो मस्याम। कताको मस्याम यो दिदी?
भोजपुरको।
भोजपुर। तपाईँ पनि भोजपुरकै हो यो?
भोजपुरे हो भाइ।
भोजपुरदेखि यहाँ ल्याउनुहुन्छ दाल?
फोटो खिच्ने।
भोजपुर यहाँ देखिहालेँ नि त मैले यो मस्याम।
भोजपुरे हो भाइ।
कसरी भन्नुभयो?
200 रुपियाँ किलो।
200 रुपियाँ किलो मस्याम। ल भोजपुरे मस्याम पनि ल्याउनु हुँदो रहेछ है यहाँ।
भोजपुरे मात्रै हो, जति वर्ष भयो आएको त्यति वर्ष भयो भाइ यसरी ढक्कल गरेको।
यहाँनिर
2 वर्ष पुगेर 3 लाग्यो होला।
यहाँ आउनुभएको? अनि यो चाहिँ कसरी लिन जानुहुन्छ कि आफै ल्याउनुहुन्छ?
जान्छु नि।
लिन जानुहुन्छ उतै? कुन ठाउँ? भोजपुर कुन ठाउँ?
तपाईँले भिडियो गर्नुभयो भाइ।
भोजपुर कुन ठाउँ?
भोजपुर तिहारी भनेको।
तिहारी भन्छ। मैले भोजपुर बजार पनि बनाएको छु नि भिडियो। थोरै थोरै ल्यायो है।
30 रुपियाँ उठाइदिनु।
यहाँनिर यसरी व्यापार गर्नु हुँदो रहेछ। अदुवा पनि माथिकै हो? यो पनि भोजपुरको त होइन नि अदुवा त?
भोजपुरकै हो।
भोजपुरकै अदुवा पनि?
आदुवा पनि भोजपुरको।
कसरी केजीको भोजपुरको ए अदुवा चाहिँ? कसरी हो अदुवा चाहिँ?
30 रुपियाँ पा।
30 रुपियाँ पावा। यो साइड तपाईँहरूले भेजिटेबल्स मार्केट आएको घुमिहाल्नुभयो भने यसरी देख्नुहुन्छ पर परसम्म तपाईँहरूलाई लागेको भने। यतापट्टि चाहिँ तपाईँहरूलाई यहाँनिर पुरै यो कपडाको लाइनहरू देख्नुहुन्छ। फुड स्टलहरू पनि यहाँ तल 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 तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ किबी। कसरी दाइ अङ्कल किबी?
किवी 250।
250 रुपियाँ केजी। किबीको दाम चाहिँ 250 रुपियाँ केजी रहेको छ भद्रपुर बजारमा तपाईँहरूले। अब यहाँको देख्नुहुन्छ तपाईँहरूले यहाँनिर कपडा मार्केट, त्यसपछि सब्जीहरू पनि देख्नुहुन्छ यतापट्टि थोरै थोरै तपाईँहरूले भने। यो चाहिँ इन्डिया बोर्डरको नजिक भएर तपाईँहरूले देख्नुहुन्छ यतापट्टि कपडाहरूको थोक सामानहरू चाहिँ तपाईँहरूले सस्तो पनि पाउन सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। यो चाहिँ निङ्ग्रो राख्नु भएको रहेछ दिदीले। यो कताको निङ्ग्रो दिदी हो?
यो भक्कडुबाको।
कुन ठाउँको?
भक्कडुबा हो, देख्नु भएको छ।
भक्काडुब्बा। कसरी?
15 रुपियाँ मुठा।
15 रुपियाँ मुठा। आम्मामा 15 रुपियाँ मुठा।
भक्कडुबा। ए लानु
आहा, किन चाहिँ मिठो छ यो?
छ, तलुपुर आउँछ, भेल गयो। भक्कडुबा पर्छ यो बन्दुकतिर। लु हामी जहिले अब
अरू बेला पनि ल्याउनुहुन्छ निङ्ग्रो? जहिले ल्याउनुहुन्छ? 15 रुपियाँ मुठा निङ्ग्रो भन्ने चाहिँ म फर्किन्छु दिदीलाई। त्यहाँबाट देख्नुहुन्छ तरुलको आइटमहरू। यो चाहिँ पाहाडमा पाइने तरुल पनि तपाईँले देख्नुहुन्छ भद्रपुर बजारमा। यो चाहिँ कसरी हो? 160 रुपियाँ किलो है। यो त पाहाडकै हो नि। पाहाडको कुन पाहाड? फिक्कल। इलाम फिक्कलको सामानहरू चाहिँ तपाईँले यहाँनिर प्रशस्तै देख्नुहुन्छ यसरी। यतापट्टि देख्नुहुन्छ पुरै तपाईँहरूले यहाँनिर कपडाको लाइनहरू यो पुरै। यतापट्टि चाहिँ खासै सुनसानै रहेछ साथीहरू। यहाँ तल चाहिँ तपाईँहरूलाई म यहाँको फुड स्टलहरू एक्सप्लोर गराउने छु के कस्तो पाइन्छ। तपाईँले देख्नुहुन्छ यतापट्टि चाहिँ भद्रपुरको यहाँनिर फुड स्टलहरू पुरा भक्का पाक्दैछ यहाँनिर। आन्टीलाई यसरी पातमा दिनुहुँदो रहेछ भक्का पनि। हा हा, तातो तातो भक्का यसरी पातमा। कसरी गोटा आन्टी भक्का? यसरी देख्नुहुन्छ पातमा दिनुहुँदो रहेछ। 10 रुपियाँ, 10 सेकेन्डमै पाक्छ है भक्का। ल यतापट्टि देख्नुहुन्छ चक्लेटको आइटमहरू रहेछ। कुन चक्लेट अङ्कल यो?
यो बतासा हो, बतासा पूजामा लाग्छ।
बतासा। यो चाहिँ चिनीको लड्डु।
चिनीको लड्डु,
यो निम्की।
निम्की, यो खुर्मा, यो लट्ठा।
खुर्मा लट्ठा। खुर्मा लट्ठा।
हजुर।
चक्लेटको नामहरू सुनिहाल्नुभयो तपाईँहरूले यहाँनिर। यता चाहिँ देख्नुहुन्छ तपाईँहरूले बाँसको आइटमहरू पुरै यहाँनिर राख्नु भएको रहेछ यसरी। नाङ्लो कसरी छ दाइ?
300 रुपियाँ।
300 रुपियाँ गोटा है। सधैँभरि खोल्नुहुन्छ यो दोकान?
सधैँभरि
डेली खुल्ला हुन्छ है? 300 रुपियाँ। कताको नाङ्लो हो यो?
यो तपाईँको शान्तिनगर इलाम।
इलामको, इलामदेखि आउँछ है।
हजुर।
मुढा चाहिँ
मुढा तपाईँको 250 रुपियाँ गोटा।
कताको?
यो तपाईँको कालीझोडा चारली।
कालीझोडा चारली। डोको चाहिँ यहाँ कताको?
डोको यहीँ तपाईँको छेउमा लोकल बुनाइ, लोकलहरू।
लोकल चाहिँ डोको। भकारी पनि होला।
भकारी त पारेको यो गरुवा।
गर भनेको यता पारी?
यता यता गरुवा कहाँ पारी, सब नेपाल पारीको यो आइटम सब पारीको त हामी बेच्दै बेच्दिनँ, नेपाली आइटम मात्रै हो।
ए पारीको चाहिँ आउँदैन यहाँ, बाँसको चाहिँ पारीको आउँदैन, तरकारी चाहिँ आउँदो रहेछ बरु।
तरकारी अब।
उतापट्टि पनि देख्नुहुन्छ तपाईँलाई यहाँनिर यसरी यो सानो सानो ढाकीहरू चाहिँ यसरी।
भद्रपुर बनियानी ज्ञान
होइन, हल्दीबारीको स्टल दाजु हो तपाईँको?
हल्दीबारी दाजु।
ए आहा, ल यहाँको कमेन्ट आइरहेको थियो। मोमो छैन, फ्राई मोमो नि?
फ्राई मोमो छ, चाउमिन छ, चाट छ।
आहा, चाट छ है। हल्दीबारीको भिडियो हेर्नु भएको छैन होला?
दाजुहरूको हेरेको छ।
हेर्नुभएको? आहा, ल मैले गरेको नि त। देख्नु चाउमिन बनाइदिएर रहेछ यहाँ। फ्राई मोमो चाहिँ बनेको छैन आज?
फ्राई पनि छ, रेडी छ।
बनाउनु टाइम लाग्छ? ए खासै भिड हुँदैन रहेछ यहाँ।
अब बजार अहिले लागेकै छैन, पारी जान्छ प्राय,
पारी किन जान्छ?
उता सस्तो भनेर।
सस्तो भएर है, खालि पारी जाँदो रहेछ यहाँ चाहिँ।
यहाँ अब अलिक अब उताबाट फर्किने भिड त हुन्छ।
कति बजे फर्किन्छ?
अब हुँदैछ।
अब हुँदैछ है। ए उता सकेर यता, उता किनिसकेर यता। ए सुनेको त त्यो मैले। हल्दीबारीमा त आम्मामा यस्तो भिड हुन्छ। ल यो चाहिँ के को सुप हो?
यो मोमो, यो छोलाको सुप
मोमोको सुप, छोलाको सुप। फ्राई मोमो चाहिँ गरौँ त ल एउटा।
निकाल्नु निकाल त।
यहाँदेखि चाहिँ मोमोको लाइन तपाईँहरूले यसरी समोसा।
अब आयो त दुइटा।
ल फुल स्टिम देख्नुहुन्छ यहाँनिर। स्टिम मोमो होइन यो?
हजुर, भेज, पुरै भेज छैन यहाँ, सब भेज।
ठिक, भेज, पुरै भेज, मासुमा केही छैन, ननभेज केही छैन यहाँ, सब भेज है। रेडी होला स्टिम।
Steam ready.
ल यो के बनाइदिएछ यहाँ?
यो फ्राईको बन्दैछ अब।
फ्राई मोमो। ल स्टिमलाई नै गर्नु भने फ्राई।
हजुर,
के के गयो यो?
यहाँ लसुनको सुप गयो, बन्दाकोपी, गाजर, प्याज,
गाजर, प्याज, यो बन्दा गयो। यो के गयो? मोमो।
फ्राई मोमो जाँदैछ।
मोमो जाँदैछ। यसलाई पनि पहिले फ्राई गरेर राखेको मोमो, फ्राई भएको मोमो, Steam fry.
यो पहिले फ्राई भएको स्टिम, यो फ्राई।
त्यसपछि
अब सोया सस, टमाटर सस, अचार।
टोमेटो सस गयो। टोमेटो सस होइन यो, टोमेटो सस गयो।
हजुर,
त्यसपछि सोया सस पनि गयो।
अब अचारहरू, चिल्ली अचार, अमिलो अचार, टमेटो अचार,
कुन अचार? चिल्ली अचार, अमिलो अचार, टमेटो अचार, यति गयो।
अरू आउँदैछ झोलहरू,
अरू यो छोलाको झोल पनि ग्रेभी, तातो जाडोमा है, तातो तातो।
ग्रेभी बनाइदिएको।
ल पुरै अब यसलाई मिक्स गर्ने। स्टिमलाई पहिला तारेर राख्नु भएको हुन्छ मोमो होइन?
भ्याइँदैन नि त यहाँ तार्नु।
ल कलर पनि ठिक्कको देख्नुभयो तपाईँहरूले यहाँनिर। यसरी बजारमा हुन्छ। हजुरको नाम त के भन्नुभयो?
रन्जित छोला मोमो अहिले खानु।
त्यसपछि त्यस्तो हुन्छ, देखाइदिनु त। त्यस्तो हुन्छ अरे त्यसपछि। यो चाहिँ रेडी भएको, यो तताए खायो।
त्यो रेडी हो। हजुर,
रन्जित छोला पसल तपाईँहरूले देख्नुहुन्छ। माथिबाट पनि मैले खिचेको थिएँ अघि, यतापट्टि देख्नुहुन्छ खानेको। अब भिड हुने टाइम भएको छैन अहिले,
अब आउँदैछ।
अब आउँदैछ है। यतापट्टि धेरै रातो चौकर हालिदिनु हुन्छ। देख्नुहुन्छ मोमोको लुक्स भद्रपुर बजारमा। यो स्टल चाहिँ तपाईँहरूले हल्दीबारी मङ्गलबारे माथि पनि पाउन सक्नुहुन्छ है, बन्यानीमा पनि पाउनु।
बनियानी, ज्ञाने चोक,
ज्ञाने चोक, ज्ञाने चोक कुन बार?
बिहिबार, आइतबार, सोमबार, शुक्रबार बनियानी।
बन्यानी तपाईँ नै हुनुहुन्छ?
हजुर, म यहाँ
ए ल, भद्रपुर बजारमा आएर तपाईँहरूले देख्नुहुन्छ फ्राई मोमो। झापातिरको बजार घुमेपछि साथीहरू फ्राई मोमो चाहिँ अवश्य खानुपर्ने नै हुन्छ। तपाईँहरूले देख्नुहुन्छ यहाँनिर। ल देख्नुहुन्छ लुक्स चाहिँ यहाँ चाहिँ कलर चाहिँ खासै हुँदैन रहेछ। हल्दीबारीमा चाहिँ उहाँको दाइले चाहिँ ओभरै कलर रातो देख्नुहुन्छ भने यहाँ चाहिँ देख्नुहुन्छ सिम्पल कलर, अलिकति हाइजेनिक चाहिँ कम्ती नै भयो। ट्राई गर्नु साथीले, let's see कस्तो हुन्छ। अमिलो पिरो ठिकै ठिकै तपाईँहरूले देख्नुहुन्छ भने अदुवाको चाहिँ एकदमै धेरै रहेछ। अदुवाको टेस्ट चाहिँ एकदम मजाले आउँदो रहेछ। टेस्टी छ। ल चिकन मोमो खाए जस्तो फिल हुँदो रहेछ साथीहरू।
पढ्नको लागि चिकन मोमो। त्यसले गर्दा हामी यहाँ नि यसको रातो कम छ।
ए त्यसैले रातो कम हुँदो रहेछ है।
मेन कुरा रातो धेर खुवाउनु पनि हुँदैन क्या, स्वास्थ्यको लागि, स्वास्थ्यको लागि नि।
ल बदामहरू पनि देख्नुहुन्छ तपाईँलाई साइडमा। किमा देख्नुहुन्छ तपाईँले यतापट्टि भित्र मोमोको।
बस्नु
टेस्टी साथीहरू, अचार देख्नुहुन्छ फुलफिल भएको तपाईँहरूले यहाँनिर। भुजिया पनि माथि एक्स्ट्रा हालिदिनु भएको छ। ल मोमो पनि भुजिया खान सक्नुहुन्छ तपाईँले झापा साइडतिर आएपछि।
टेन्सन
बदाम पनि खान सक्नुहुन्छ तपाईँले।
कुन नामको हाल्ने,
यो चाहिँ एक्स्ट्रा नै छ साथीहरू मोमोमा।
युट्युबमा हाल्नु नि।
अचार देख्नुभयो तपाईँले थरी थरीको। सलादको लागि प्याज गाजर पनि तपाईँले देख्नुहुन्छ यहाँ, धनियाँ माथिबाट सब भएको। एकदमै एक्स्ट्रा मोमो चाहिँ तपाईँहरूले झापामा आएर खान सक्नुहुन्छ।